एकदमै दुखद खबर, बाँकेको नेपालगन्जबाट रुकुम पश्चिम चौरहजहारी आउँदै गरेको हाइस बस दुर्घटनामा परेको छ। हिजो दिउँसो मध्याह्न 12 बजे सल्यानको कुमाख गाउँपालिका 2 नेटा नजिकै दुर्घटनामा भएको हो। भे 1 ख 3994 को हाइस बस सो नेटा भन्ने स्थानमा माथिल्लो मोडबाट खसेर तल्लो मोडमा आएको हो। गाडी चालक पारस आचार्य सहित दर्जनौं यात्रु घाइते भएका छन् भने केहीको अवस्था गम्भीर रहेको इलाका प्रहरी कार्यालय रागेचौरका प्रहरी निरीक्षक धर्मेन्द्र खड्काले जानकारी दिएका छन् र उक्त गाडी दुर्घटना भए लगत्तै प्रहरी टोली खटिएर यात्रुहरूको उद्धार गरिएको बताएका छन्।